कहिले हो? के के बनायो त? हाँ?
बसेर खाइदेऊ भन्नु जानेछ है। पस्केर पाकेको खानु बारम्बार भनिरहनु भन्नु।
अन्त के भन्छ यो केटी?
के भन्छ?
अनुहार ठुस्सा बनाएर।
कस्तो त पाएको भात कहिले पस्केर खानु सक्नुहुन्न, कति बारम्बार एक कुरा जो तपाईँलाई दोहोऱ्याउनु भन्नु त रिस उठ्दैन नि। अनि पाएको भात त पस्केर खानु न।
फेरि साग मात्रै बनाएछ है आमा, साग मात्रै बनाएको?
फेरि कति दिनमा यो साग खाएको भन्नु त? झन् झन् एक महिना हुन आँट्यो यो साग नपकाएको मैले। एक महिनाको बाद आज पकाएको होला, फेरि नभन्नु न। माछा मासु पकाएको बेला त फेरि भन्नु न त नि। आज महिनामा एकपल्ट साग पकाएको फेरि भइहाल्यो तपाईँलाई होइन?
फेरि ऊ हेर न, मुसुरीको दाल बनाएछ। ए, साग पकाउँदा ऊ पकाउने हो क्या,
अनि के चाहिँ पकाउनु पर्ने साग पकाउँदा चाहिँ?
रजनीकान्त दाल।
त्यो भन्नु नजाने मान्छे चाहिँ किन बोल्नु परेको त? रजनीकान्त भन्छ, रजनी दाल हो कि रजनीकान्त?
ए रजनी दाल।
हानलाई हान्दा मान्छेले जे पाइ त्यही बोल्दाखेरि फेरि।
कस्तो यो सेट मिलाउनु पर्छ क्या?
के के सेटमा फेट खानुको लागि के के सेट चाहियो तपाईँलाई? अल्छे काम गर्नु चाहिँ नम्बर वान अल्छे, खानु चाहिँ यो चाहियो त्यो चाहियो, सेट चाहियो अरे। सेट चाहियो भने त जान त थकाली खानामा बरु खानु, सबै सेटै सेट मिलाएर दिन्छ त नि।
सेट के साह्रो मुख बजाएको यो केटीले। यो बुझेन, यो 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 उयो के पो, यो साग खाँदाखेरि चाहिँ ऊ कालो दाल भनौँ अथवा त्यो रजनी दाल हुनु पर्यो। कस्तो
अनि आज के पकाइहाल्यो चुप लागेर खानु न, के मुख बजाइराख्नु भएको हौ? नभए त्यस्तो हुन्छ भने जानु थकाली खानामै खानु। प्याङ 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 नगरिराख्नु, पैसै दिउँला म। साह्रै भएन जानु, वाक्कै नलाउनु मलाई।
पैसै दिउँला।
अँ बरु त्यो तपाईँको ल्याङ ल्याङ स्याङ स्याङ त्यो क्याङ क्याङ सुनिराख्नु भन्दा त बरु पैसै दिन्छु, गएर खाएर आउनु थपक्कै चुप लागेर। मलाई यहाँ दिक्क नलाउनु। रातदिन यो भयो त्यो भयो कति भन्नु हौ तपाईँलाई म।
मुसुरीको कुसुरी,
अब खानु न, पकाइहाल्यो यही।
ए मुसुरीको कुसुरी। लु तिम्रो पनि च्याङ च्याङ सुन्नु भनेर सुरु गरेँ मैले।
त्यस्तो पनि अब झनै हामी
अब
गर्नु गर्नु
त्यो चाहिँ बनाउनु भनेको क्या, त्यो चाहिँ सेट हो, त्यसको मिल्नु पर्यो, मिल्नु पर्यो, मिल्नु पर्यो सबै कुरा, सबै कुरा सेट ट्याक्क मिल्यो भने चाहिँ मिठो पनि हुन्छ।
हो कि। अनि आज बनाइहाल्यो त नि, भइहाल्यो त नि हौ। मिल्नु पऱ्यो। अब तपाईँले
दाल भात पकाउँदा पनि अलिक कति सिकाउनु तिमीहरूलाई,
सिक्नु
सिकाउँदा सिकाउँदा म त बुढो भइसकेँ त।
त्यो चाहिँ सिकाउँदा सिकाउँदा बुढो हुनुहुन्छ, तर भात पाएको भए चाहिँ पस्केर खानु चाहिँ कहिले होइन सिक्नु भएन।
अब तिमीहरू के त छँदैछौ, मरिगएको छैनौ, जिउँदैछौ, अनि के त अनि कुरा गर्छौ त?
अब मरेपछि त सिकै गयो नि पुरै मऱ्यो।
नापिएको कुरा।